नेपाल आइडलले एउटा भनौँ न एउटा मान्छेलाई एउटा सागरमा हराएको हिरालाई खोजेर चाहिँ त्यसलाई पहिचान गराउने काम चाहिँ नेपाल आइडलको एउटा स्टेजले दिन्छ होइन। सो त्यो स्टेज बिर्सिनु भनेको नै आफ्नो धरातल बिर्सिनु जस्तै लाग्छ मलाई, किनभने मेरो लागि सबै कुरा भनेको नै नेपाल आइडलको स्टेज हो, त्यो मञ्च हो जसले मलाई तपाईँहरू समक्ष यसरी ल्याएको छ। र सबैजना एकदमै धेरै राम्रो बवाल सिजन 2लाई एक लेभलमा चाहिँ लिएर जानुभएको छ सिजन 3ले चाहिँ। बुद्ध क्रिएसन नेपाल मार्फत चाहिँ मैले सबैलाई भिजिट नेपाल 2020 सफल पारौँ र हाम्रो घोडाघोडीमा बोटिङको छ, बोटिङ भइरहेको छ होइन, सबैले त्यसको पनि मजा लिउँ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
उडाम्ला सँगै मायाको हवाई जहाज, ममा तिम्रो तिमीमा मेरै राज, तिमी नै हौ भनेको छु प्रेमिका बारम्बार। तिमीलाई कसैले आँखा लाएसी अनि मैले थाहा पाएसी, मारामार मारामार हुन्छ मारामार। अनि यस्तो लाग्छ, मैले त्यो भिडियो हेरेको थिएँ होइन, त्यो बुढो मान्छेको आवाज त्यो मसिनो हुँदैन जस्तो लाग्यो मलाई पनि होइन। बुढो मान्छे त अलिक बुढै आउँछ नि त होइन, रोल चाहिँ बुढोको थियो तर आवाज चाहिँ मसिनो बच्चाको थियो क्या, त्यही भएर नि त्यो मिलेन होला, त्यही भएर गाली खायो।
यो कुरालाई त्यसले भने त्यसले त्यो कुरालाई चाहिँ गरे होला।
कम्बिनेसन
यो गालीको हिसाबमा चाहिँ मैले नि एकचोटि एउटा गीत फर्स्टचोटि गीतमा होइन, त्यो त्यस्तै गीतमा त्यतिखेर झन् दुब्लो थिएँ म है, अहिले पनि दुब्लो छु। अनि तल कमेन्ट पढ्दै गर्दा कुकुर जस्तो केटाकेटी लेखाएको थियो क्या, अनि त्यो रातभर निदाएन कि म। त्यो गाली कहिले गाली नखाएको मान्छेलाई त्यो गाली खाँदाखेरि चाहिँ एकदमै नरमाइलो हुन्छ।
मलाई पनि यस्तो नराम्रो फिल भइरहेको थियो त्यतिखेर, तर ठिक छ केही छैन, सिक्ने
तर कलाकार
सिक्नुपर्छ,
मौका एउटा चाहिँ
भएपछि गाली आउँदो रहेछ भन्ने कुरो त्यहाँबाट बिस्तारै अनुभव हुँदैछ।
गाली ताली दुवै खानुपर्छ कलाकार भइसक्यो भने होइन।
उहाँले त्यो कमेन्ट गर्नुभयो नि मलाई एउटा
होइन, कुकुर जस्तो केटाकेटी थियो क्या, कुकुर जस्तो केटाकेटी थियो कमेन्ट चाहिँ होइन। त्यो कमेन्ट अझै पनि होला या डिलिट भयो के भयो होइन। अनि त्यो रातभर चाहिँ निन्द्रा लागेको थिएन क्या मलाई चाहिँ। अलिकति छड्के नजर मात्रै थिएँ लाको, त्यो दिनदेखि किन होला यो कलेजी खाएको। 16-17 सालकी तिम्रो उमेर जल्दो बल्दो, 16-17 सालकी नजिक पर्दा खतरा करेन्ट लाउने खालकी।
रूपकी रानी तिमी, प्यासीको पानी तिमी, मेटिदेऊ प्यास मेरो अप्ठ्यारो नमानी तिमी। हो रूपकी रानी तिमी, प्यासीको पानी तिमी, मेटिदेऊ प्यास मेरो अप्ठ्यारो नमानी तिमी। तिम्रो के छ विचार, मलाई भयो हतार, तिम्रो के छ विचार, मलाई भयो हतार।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
पछि पछि आउने हो, चोखो माया लाउने हो, हुन्न भने मेरी माया चारै धाम धाउने हो, केलाई गर्छौ यति पिरमाया, पलकाइदेऊ निरामाया, सलकाइदेऊ निरामाया। नमस्कार, म तपाईँहरूले नै माया गरेको, तपाईँहरूले नै साथ सपोर्ट गरेर यहाँसम्म पुगाइदिएको व्यक्ति नेपाल आइडल रवि हो। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र बुद्ध क्रिएसन नेपाललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर र सेयर गर्न नबिर्सिनुहोला। Thank you, thank you so much.
हजुरहरू सबैजनालाई स्वागत छ।
Thank you.
Thank you, thank you so much.
आज घोडाघोडी महोत्सवमा आउनुभएको थियो होइन सुर्खेतमा, कस्तो भयो त आजको दिन, कस्तो रह्यो हजुरको? हजुरबाट जाओस् न, रवि सरबाट। हजुर।
एकदमै रमाइलो भयो है। आज चाहिँ एउटा उत्साहजनक उपस्थिति नै थियो सबैको होइन। जस घोडाघोडी वरपर बस्नुहुने सबै दाजुभाइ साथीभाइ सबैले चाहिँ एउटा एक किसिमको ऊर्जा चाहिँ दियो।
राम्रो भयो, एकदम रमाइलो आजको महोत्सव चाहिँ।
हजुर चाहिँ कति पटक यो घोडाघोडी महोत्सवमा चाहिँ?
मेरो चाहिँ पहिलो पटक हो है।
पहिलो पटक। दर्शकको माया एकदमै थियो, शनिबार पनि थियो, त्यतिकै कलाकार पनि एकदमै राम्रो राम्रो आउनुभएको थियो, आज एकदम खुसी लाग्यो होइन।
शनिबारको मौसम थियो, गोपालजी आउनु भएको थियो
तपाईँको चाहिँ अन्तिममा भयो प्रस्तुति, त्यही भएर ढिला पनि भयो कि भन्ने अलि मलाई त्यस्तो लाग्यो,
होइन, ठिक भयो, मलाई त एकदम राम्रो लाग्यो होइन।
खुसी लाग्यो।
जे होस् जति हुनुहुन्थ्यो उहाँले एकदम इन्जोय गर्नुभयो, त्यही नै मेरो लागि खुसी हो।
हजुर गोपाल दाई चाहिँ, हजुर गोपाल दाई चाहिँ कस्तो भयो आज हजुरको चाहिँ?
सर्वप्रथम त आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। म थर्ड टाइम आइसकेँ होइन, लगातार तिनचोटि आइसकेँ र तिनैचोटि घोडाघोडी पर्यटन महोत्सवमा आउँदाखेरि चाहिँ यहाँको जति पनि आदरणीय महानुभावहरू हुनुहुन्छ, दर्शकहरू सबैजनाले माया गर्नुभएको छ, त्यो माया दिनुभएको छ, एकदमै खुसी छु म। र आजको प्रस्तुति जे होस् ठिकै थियो है, मलाई त मजा आइरहेको थियो। अनि सबैजना नाचिराख्नु भएको थियो कि आफै आफै, मैले गीत गाउनै परेको थिएन, त्यो भएर पनि एकदमै इन्जोय चाहिँ एकदम मैले पनि लिएँ, उहाँहरूले पनि लिनुभयो र इन्जोय दिनुभयो, त्यसको लागि thank you फेरि पनि अब सम्पूर्ण त्यो अडियन्सलाई चाहिँ।
हजुर यता सन्तोष दाईतिर जान चाहेँ, हजुरको कमेडी हेर्दै थियो, एकदम रमाइलो लागेको थियो होइन, फर्स्टमा थियो, कस्तो रह्यो आजको चाहिँ?
आजको चाहिँ मलाई लाग्छ यो फर्स्ट मेरो महोत्सव हो, किनकि आदरणीय दाईहरूसँग चाहिँ नि मैले यहाँ महोत्सवमा मैले कार्यक्रम आफूले देखाउनु पाउँदा चाहिँ म एकदमै गर्व छु।
ए है,
हजुर
किनकि एउटा अग्रज दाइहरू अर्थात् आयोजक टिम होइन, आदरणीय सम्पूर्ण सरहरूलाई पनि सम्झेँ मैले, नाम मलाई थाहा छैन। त्यसैले गर्दाखेरि जे होस् कैलालीको फर्स्ट प्रोग्राम हो मेरो। म योभन्दा पहिला त अब दोलखा यता झापातिर पुगेँ, तर सो मैले आफ्नो गाउँमा चाहिँ कैलालीमा जन्मेर तापनि एउटा चाहिँ यहाँ आउनु पाएको थिएन, प्रायः मलाई चिन्दैनन्, सिधै कुरा गर्छु म होइन।
ए
त्यसैले गर्दाखेरि जे होस् आज दाइहरू अग्रज दाइहरूसँग र केही नामहरू बिर्सेको छु, धेरै सरहरूले मलाई यहाँसम्म फोकस गरिदिनु भयो, एकदमै अत्यन्तै खुसी छु। त्यस्तै हो, खुसी लाग्यो।
हजुर जस्तै अब नेपाल आइडल सिजन 3 पनि चलिरहेको छ होइन, थोरै नेपाल आइडलतिर पनि जाउन, हजुरको नाम चलाउन, हजुरको स्वर चिनाउन चाहिँ नेपाल आइडलले पनि पक्कै सहयोग गरेको छ होइन, कसरी सम्झिनुहुन्छ अहिले नेपाल आइडललाई चाहिँ?
एकदम एकदमै। नेपाल आइडलले एउटा भनौँ न एउटा मान्छेलाई एउटा सागरमा हराएको हिरालाई खोजेर चाहिँ त्यसलाई पहिचान गराउने काम चाहिँ नेपाल आइडलको एउटा स्टेजले दिन्छ होइन। सो त्यो स्टेज बिर्सिनु भनेको नै आफ्नो धरातल बिर्सिनु जस्तै लाग्छ मलाई, किनभने मेरो लागि सबै कुरा भनेको नै नेपाल आइडलको स्टेज हो, त्यो मञ्च हो जसले मलाई तपाईँहरूसम्म चाहिँ यसरी ल्याएको छ, भनौँ न यसरी बोलाएको छ। यो सबै एउटा स्टेज दिनुपर्छ, एउटा स्टेज हुनुपर्छ, जो चाहिँ मलाई चाहिँ नेपाल आइडलले दियो। र अहिले नेपाल आइडल सिजन 3 चलिरहेको छ, एकदमै म हेर्छु, डेली फलो गर्छु, किनभने मेरो ठाउँ त्यो सम्झिँदाखेरि विगतका दिनहरू याद आउँछ होइन, त्यो प्रतिस्पर्धा, त्यो मेहनत याद आउँछ। सो त्यो मेहनत अझै याद गर्नुको लागि म त्यो एपिसोडहरू हेर्ने गर्छु। अहिले टप 12 भोटिङ राउन्ड स्टार्ट भइसकेको छ। सो हाम्रो यताबाट पनि एकजना हुनुहुन्छ होइन, कमल सर, र सबैजना हुनुहुन्छ सुदूरपश्चिमबाट पनि अहिले एकजना हुनुहुन्छ र सबैजना एकदमै धेरै राम्रो बवाल सिजन 2लाई एक लेभलमा चाहिँ लिएर जानुभएको छ सिजन 3ले चाहिँ।
हजुर तपाईँको कतिवटा गीत पुग्यो अहिले लगभग टोटल चाहिँ?
ए मेरो चाहिँ एक दर्जन जति चाहिँ पुग्यो होला।
हजुर अब यहाँको चाहिँ मुख्य आकर्षण चिज के लाग्छ हजुरलाई, जस्तै सुखडमा आउनुभयो होइन?
एज म यहाँको प्रदेश नम्बर 7 को सुन्दर सुदूरपश्चिमको पर्यटन दूत भएको कारणले गर्दाखेरि पनि आज म घोडाघोडी महोत्सवमा चाहिँ आएँ होइन। तर मैले धेरै कुरा बोल्न पाएन किनभने सर्ट टाइम थियो, थोरै टाइम थियो। त्यो टाइममा चाहिँ पर्फर्मेन्सतिर बढी गएँ म, किनभने दर्शकहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै इच्छुक हुनुहुन्थ्यो कतिखेर गाउँछ र कतिखेर नाच्छु भन्ने होइन। जे होस् मैले चाहिँ यही हाम्रो यही मिडिया मार्फत चाहिँ
क्रिएसन नेपाल।
बुद्ध क्रिएसन नेपाल मार्फत चाहिँ मैले सबैलाई भिजिट नेपाल 2020 सफल पारौँ र हाम्रो घोडाघोडीमा बोटिङको छ, बोटिङ भइरहेको छ होइन, सबैले त्यसको पनि मजा लिउँ, नाउमा डुङ्गामा बसेर होइन, एक किसिमको राम्रो वातावरण छ घोडाघोडीमा। सो सबैजना आउनु होला, हेर्नु होला र त्यहाँ गएर तपाईँले पक्कै पनि बोटिङ गर्नुहुनेछ र राफ्टिङ पनि छ, सबै कुरा छ त्यहाँ। सो सबैजनाले आएर हेरिदिनु होला भन्न चाहन्छु।
हजुर हुन त तपाईँको नेपाल आइडलमा रवि ओड भनेर चिनाउन सफल भएको गीत होइन, धेरै ठाउँमा सुनिसकेका छौँ, तर पनि आज पनि त्यही सुन्न मन लाग्यो मलाई चाहिँ, किन किन होइन, फर्स्ट त्यही सुनाइदिनु न।
हाम्रो मैले नेपाल आइडलमा सुरुकोमा गाएको कि फेवातालमा शैली या मैले अडिसनमा गाएको थिएँ, जसले चाहिँ भनौँ न हाम्रो कमल खत्री दाईको गीत गाएको थिएँ। थोरै थोरै सुनाउँछु है। ओ बैरी भयो यो सारा दुनियाँ, चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जातर भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। ओ thank you.
वाह, एकदमै मिठो स्वर। अझै यसमा निखारता विकास पक्का भन्न चाहन्छु। अब म गोपाल दाईतिर जान चाहेँ होइन, एकदमै हजुर स्टेजमा जाँदा चाहिँ एकदमै हल्लिरहेको थियो कि स्टेज, एकदमै रमाइलो लागिरहेको थियो होइन, आफै पनि नाच्न नाच्न आइरहेको थियो होइन, एकदमै गीत हजुरको जोसिलो जागेको छ होइन।
एकदम
अहिले चाहिँ कुन गीत सुन्छौँ हामी यतिखेर?
कुन कुन गीत गाइदिउँ?
मारामार सुनौँ न।
मारामार भयो,
मारामार चाहिँ मेलिन राईले मैले गाएको गीत हो, लगभग 2 वर्ष भयो र रामजी दाई नाच्नु भएको थियो होइन। म रामजी दाईको फ्यान हो, अलि उहाँको मोडर्नाइज भएको गीत हुन्छ लोकगीतमा पनि, त्यो भएर पनि उहाँको एकदमै म फ्यान, म पनि त्यस्तै त्यस्तै गीत गाउँछु। त्यो भएर उहाँ र अञ्जली बहिनी नाच्नु भएको थियो। यो गीत कतिलाई थाहा छैन, तर पनि कहिलेकाहीँ स्टेजमा गाउँछु होइन, लभ परेको केटाकेटी बिच मारामार हुन्छ भन्ने टाइपको छ। उडाम्ला सँगै मायाको हवाई जहाज, ममा तिम्रो तिमीमा मेरै राज, तिमी नै हौ भनेको छु प्रेमिका बारम्बार। तिमीलाई कसैले आँखा लाएसी अनि मैले थाहा पाएसी, मारामार मारामार हुन्छ मारामार। यो कहाँबाट रोज्नुभयो कि तपाईँले यस्तो गीत? यो खासै चलेको गीत होइन नि त, तर ठिक छ, आफ्नो आफ्नो गीत हो होइन।
राम्रो
हामी अब जुन गीत गर्दा पनि चल्ला भन्ने आशले गर्छौँ, तर कुनै चल्छ कुनै चल्दैन, त्यो लकिली।
हो।
थोरै तपाईँ चाहिँ यो फिल्डमा आउनुभन्दा पहिला होइन रेडियोमा काम गर्थे भन्नुहुन्थ्यो नि, त्यो कुरा पनि थोरै सेयर गरिदिनु न पहिलाको छोटो मिठोमा।
हुन त अहिले म आफूलाई भर्खर लाग्यो जस्तो लाग्छ यो क्षेत्रमा होइन, तर बिस्तारै यसो फेरि त्यो वर्षहरू गन्दा चाहिँ लगभग लगभग कति भयो, 68को लास्टतिर मैले गीत निकाल्न सुरु गरेँ है, रेडियोमा काम गर्दा गर्दै। अनि 69 रेडियो छोडेँ मैले। अनि त्यसपछि 70 सालबाट लगातार काठमाडौँ बसिरहेको छु होइन, र 6 वर्ष हुन थाल्यो नि त 76 होइन। अनि तर मलाई कस्तो लाग्छ भर्खर 1-2 वर्ष जस्तो लाग्छ क्या है। अनि म त बिस्तारै अनि ल के भन्छ 6 वर्ष भनेको कम होइन नि त होइन। अनि त्यत्रो वर्ष गइसक्यो, तर पनि जे होस् रेडियोमा काम गर्थेँ म, रेडियोले नै मलाई यो ठाउँमा पुर्याएको जस्तो लाग्छ।
हजुर, एकदमै खुसी लाग्यो होइन हजुरहरूलाई भेट्दा आज।
हजुर।
अब विशेष त दर्शकहरूको माया पनि एकदमै पाउनुभयो होइन, हामी त्यो पनि दर्शकलाई पस्कनेछौँ त्यो भिडियो पनि, अगाडिको भिडियो रिपोर्ट थियो जति पनि। अब सन्तोष दाइतिर जान चाहेँ म थोरै, हजुरको पनि केही रहोस् न, कमेडी रहोस् न थोरै।
अब कमेडी भन्दा पनि पछिल्लो समयमा एउटा डिजे बजाइदिए 2 गीत आएको थियो, वानमा चाहिँ त्यो पनि राम्रै गीत गाएको थियो, चक्रम दाई नाच्नु भएको छ होइन। नेक्स्ट टाइममा चाहिँ हाम्रो मिथुन दर्नाले रेखा जोशीले गरेको एउटा चाहिँ म्युजिक भिडियो डिजे 2मा चाहिँ मैले एउटा एक्टिङ गरेको थिएँ। त्यसमा मैले चाहिँ म्याकुरी र मेरो
हो यानी डिजे बजाउँदै आउँदैछ नि त, को को नाचिरहेको छ भने चक्रबम र आमै म्यान्डेलालाई।
यस्तो टाइपको गरेको थिएँ कि मैले अलिकति कन्फ्युज भइरहेको छु, स्वरले खासै साथ दिएन, यस्तै यस्तै हो।
जस रमाइलो छ त्यो भिडियो पनि होइन, एकदमै राम्रो छ हजुर।
होइन, राम्रो छ भिडियो, राम्रो गयो, तर चाहिँ जस त्यसरी अलिकति चिनिनु चाहिँ मान्छेलाई उ गराएन क्या।
हजुर, जस्तै कमेन्टको कुरा गर्नुभएको थियो नि दिउँसो, कतिको गाली आउँछ कतिको ताली आउँछ हुन त होइन, र त्यो
त्यो कस्तो हुँदो रहेछ भने जस्तै म जुन रोलमा चाहिँ अगाडि पस्किएँ त्यो रोल चाहिँ कतिपयलाई मन परेन जस्तो लाग्यो, किनभने यो कमेडी गरेको चाहिँ बाजे भएन भन्ने एउटा मैले त्यहाँ कमेन्ट पाएको थिएँ कि त्यसमा, किनकि एउटा त्यो भनेको त एउटा हाम्रो लागि त के सिक्नुपर्ने एउटा होइन।
अनि यस्तो लाग्छ, मैले त्यो भिडियो हेरेको थिएँ होइन, त्यो बुढो मान्छेको आवाज त्यो मसिनो हुँदैन जस्तो लाग्यो मलाई पनि होइन।
हजुर
बुढो मान्छे त अलिक बुढै आउँछ नि त होइन, रोल चाहिँ बुढोको थियो तर आवाज चाहिँ मसिनो बच्चाको थियो क्या, त्यही भएर नि त्यो मिलेन होला, त्यही भएर गाली खायो।
यो कुरालाई त्यसले भने त्यसले त्यो कुरालाई चाहिँ गरे होला।
कम्बिनेसन
यो गालीको हिसाबमा चाहिँ मैले नि एकचोटि एउटा गीत फर्स्टचोटि गीतमा होइन, त्यो त्यस्तै गीतमा त्यतिखेर झन् दुब्लो थिएँ म है, अहिले पनि दुब्लो छु। अनि तल कमेन्ट पढ्दै गर्दा कुकुर जस्तो केटाकेटी लेखाएको थियो क्या, अनि त्यो रातभर निदाएन कि म। त्यो गाली कहिले गाली नखाएको मान्छेलाई त्यो गाली खाँदाखेरि चाहिँ एकदमै नरमाइलो हुन्छ।
मलाई पनि यस्तो नराम्रो फिल भइरहेको थियो त्यो, तर ठिक छ केही छैन, सिक्ने
तर कलाकार
सिक्नुपर्छ,
मौका एउटा चाहिँ
भएपछि गाली आउँदो रहेछ भन्ने कुरो त्यहाँबाट बिस्तारै अनुभव हुँदैछ।
गाली ताली दुवै खानुपर्छ अलिक कलाकार भइसक्यो भने होइन।
उहाँले त्यो कमेन्ट गर्नुभयो नि मलाई एउटा
होइन, कुकुर जस्तो केटाकेटी थियो क्या, कुकुर जस्तो केटाकेटी थियो कमेन्ट चाहिँ होइन। त्यो कमेन्ट अझै पनि होला या डिलिट भयो के भयो होइन।
हजुर।
अनि त्यो रातभर चाहिँ निन्द्रा लागेको थिएन क्या मलाई चाहिँ, कमेन्टको कुरा आयो।
जस्तै अब गोपाल दाईको त नयाँ गीतको चाहिँ के छ तयारी?
नयाँ गीत अहिले भर्खरै 16-17 सालकी आइरहेछ बजारमा होइन, एक हप्ता जति भयो मेरो आफ्नै युट्युब च्यानलबाट।
थोरै सुनौँ न त्यो पनि।
16-17 साल कि राम्रो छ है।
ठ्याक्कै फेरि यो नयाँ नयाँ गीत त ठ्याक्कै फेरि दिनभरि गायो, आवाज पनि त्यस्तै छ होइन। अलिकति छड्के नजर मात्रै थिएँ लाको, त्यो दिनदेखि किन होला यो कलेजी खाएको। 16-17 सालकी तिम्रो उमेर जल्दो बल्दो, 16-17 सालकी नजिक पर्दा खतरा करेन्ट लाउने खालके। यस्तै यस्तै टाइपको छ।
वाह।
दिनभरि गायो, कस्तो गाउनै गाह्रो भइरहेको क्या।
हजुर, रविजीको चाहिँ नयाँ के छ अब तपाईँको चाहिँ?
मेरो अहिले नयाँ आउँदैछ एउटा गीत होइन, एउटा त भर्खरै आयो,
हजुर हजुर
भयो हतार तिम्रो के छ विचार होइन, यो चाहिँ सुनाउँछु है त, अन्तिमदेखि सुनाउँछु म।
हजुर, थोरै सुनौँ न त्यो।
रूपकी रानी तिमी, प्यासीको पानी तिमी, मेटिदेऊ प्यास मेरो अप्ठ्यारो नमानी तिमी। हो रूपकी रानी तिमी, प्यासीको पानी तिमी, मेटिदेऊ प्यास मेरो अप्ठ्यारो नमानी तिमी। तिम्रो के छ विचार मलाई भयो हतार, तिम्रो के छ विचार मलाई भयो हतार। यो डुएट सङ हाम्रो है, बिना भट्टराई दिदी अनि मैले गाएको, लगतै अहिले नै आएको छ। रवि दाईको, रवि मल्ल दाईको चाहिँ यसमा सब सङ्गीत थियो, निर्पेश दाईको चाहिँ शब्द।
हजुर, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ रवि सर चाहिँ दर्शकलाई?
जति पनि बुद्ध क्रिएसन हेरिराख्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट सधैँ भइरहोस्। तपाईँहरू बिना हामी अधुरो छौँ होइन। हाम्रो आवाज तपाईँहरू समक्ष ल्याइदिन बुद्ध क्रिएसनलाई पनि धेरै धेरै धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु
हजुर दाइ चाहिँ?
विशेष गरी चाहिँ हाम्रो चक्र भाइसँग म क्षमा माग्छु यतिखेर, किनकि काठमाडौँमा चाहिँ दाइ टाइम मिलाउनु टाइम मिलाउनु होइन, काठमाडौँ त्यो आफ्नो आफ्नो काममा बिजी भइन्छ, त्यो भएर पनि चक्र भाइसँग यो बुद्ध क्रिएसनमा त्यो मेरो इन्टरभ्यू आएको थिएन है, होइन चक्र भाइ?
है।
हजुर
र भाइ चाहिँ टाइम माग्ने, म चाहिँ हुन्छ हुन्छ भोलि भोलि भन्दा भन्दै आज यहाँ घोडाघोडीमा भेट भएको छ। विशेष गरी अब हाम्रो जे होस् आजको प्रस्तुति राम्रै थियो, हामी सबैजना होइन, शनिबार पनि थियो, दर्शक पनि धेरै हुनुहुन्थ्यो, सबैजनाको एकदमै गुड नै भयो जस्तो लाग्छ।
राम्रो थियो एकदम, सबको एकदम
अनि र तपाईँहरूले पनि साथ दिनुभयो, अनि यहाँको आयोजकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी बुद्ध क्रिएसनसँग पनि भेट भयो यहाँ होइन, र यसरी नै अब घोडाघोडी महोत्सव हरेक वर्ष सफल होस् मेरो त्यही कामना। अनि दर्शकहरूलाई चाहिँ अब यही भन्छु कि गीतहरू गरिरहेका छौँ हामी, कुन गीत चल्छ कुन गीत चल्दैन, मन पराउनुहुन्छ मन पराउनुहुन्न होइन, तर पनि हामी गरिरहेको हुन्छौँ, माया गरिदिनु होला निरन्तर।
चल्दैन।
Thank you.
अन्तिममा चाहिँ सन्तोष दाइ।
अब चक्र भाइसँग त खासै कुरो के हो भने अब चाहिँ काठमाडौँ बस्दा त हाम्रो भेट नै हुन्छ होइन, जहिले हुन्छ भाइसँग फेसबुक मेसेन्जर हुन्छ, तर यसरी प्रोग्राममा चाहिँ यो फर्स्टचोटि हो भाइले यसरी इन्टरभ्यू दाजुभाइहरूको एउटा चाहिँ चर्चित दाई होइन, सम्पूर्ण हेर्ने हाम्रो अग्रज पब्लिकहरू जति पनि हुनुहुन्छ उहाँहरूले माया गरिदिनु भयो। अनि चाहिँ ती बुद्ध क्रिएसनबाट हाम्रो जुन किसिमले हाम्रो इन्टरभ्यू लग्नुभयो सबैले हेरिदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धन्यवाद।
मेरो माया उल्का भो, तिम्रो माया हल्का फुल्का भो, मेरो माया उल्का भो, तिम्रो माया हल्का फुल्का भो। नमस्कार, म कलाकार गोपाल जीएम, तपाईँ हेर्दै हुनुहुन्छ Buddha creation. Like, comment, share अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you.